नमस्ते। सदा झैँ आज पनि कला नेपाली मिडियामा केही रङ्ग केही अन्तरङ्ग सहित म गीतकार शङ्कर अधिकारी घायल फेरि उपस्थित भएको छु। अब गीतकारबाट अलिकति हटिसकेँ मित्रहरू, अहिले त पत्रकार भइसकेँ, कार त कारै छु है। नेपाली कला मिडियामा आज हामी छायाङ्कनको दौरानमा शुभेच्छा थापासँग भेट भएको छ। केही रङ्ग केही अन्तरङ्ग केही मिठा केही तिता कुराकानी लिएर उपस्थित भएको छौँ। म स्वागत गर्दैछु नायिका शुभेच्छा थापालाई। कला नेपाली मिडियामा आज फेरि आउनु भएको छ। चञ्चले एकदम जतिखेर पनि भेट्दाखेरि नहाँसिकन नबोल्ने नायिका शुभेच्छा थापा, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
आजसम्म तपाईँ र मेरो भेट भएर आज कला नेपाली मिडियामा प्रस्तुत हुँदैछौँ।
हजुर।
मलाई कुनै पल थाहा छैन कि अलिकति स्याड भएर भेटेको, जतिखेर यही हो मुस्कान।
साँच्चै भन्नुपर्दा दाइ,
मनमा जतिसुकै जलन होस् जेसुकै होस्, मैले शुभेच्छा थापालाई भेट्दाखेरि नहाँसिकन नबोलिकन भेटेको देखेको छुइनँ।
एकदमै एकदमै हजुर हो, एउटा मुस्कान रहिरहनु राम्रो लाग्छ, किनभनेदेखि पिर पीडा जे जस्तो हो नि, जे जस्तो भए पनि एकदमै सही।
धेरै पिरियड भइसक्यो हाम्रो यात्रा जारी छ होइन। मिस नेपाल हुँदै दिलदार हुँदै हुन त अब तपाईँ के भन्दै हुनुहुन्छ भनिदिनुहोस् त।
अब त म निर्जला भन्दैछु दाइ।
निर्जलाको अर्थ तपाईँले बताउने कि मैले बताउँ?
हजुरले बताउन दाइ, हजुर गीतकार हुनुहुन्छ, राम्रो अर्थ निस्किन्छ।
मित्रहरू, अब शुभेच्छा थापा एउटा राम्रो विषय, एउटा धेरै गहन विषय म चलचित्रमा काम गर्दै हुनुहुन्छ। निर्जला, थाहा छ निर्जलाको अर्थ? एकछिन सोच्नुहोस्, सोच्नु हो। निर्जला जसले जल, कुनै पनि जल ग्रहण नगरिकन जुन नारी बस्छे त्यो हो निर्जला। निर्जला भन्दै हुनुहुन्छ शुभेच्छा थापा।
हजुर दाइ, हजुर।
निर्जला कहिलेदेखि हामी फ्लोरमा जाँदैछौँ?
हामी 22-23 देखि फ्लोरमा जान्छौँ दाइ।
यही 22-23।
हजुर, अब मेरो शुभेच्छा एन्टरटेनमेन्ट अहिले शुभेच्छा सिने फ्रेम भएको छ र सिने फ्रेमबाट चाहिँ मेरो शुभेच्छा थापाको बन्ने चलचित्र 5औं चलचित्र बन्नेछ निर्जला।
सिने फिल्म भएको छ। अनि निर्जलामा म चाहिँ आउट,
त्यसो होइन दाइ, त्यहाँ अलिकति भित्री कुराहरू, अलिकति टिमवर्क अर्कै खालको छ। हजुरलाई इन गराउने धेरै ठुलो मेरो धोको छ, फेरि आउनुहुन्छ हजुर।
किनभनेदेखि त्यो मिस नेपालको गीत लेखाएको धोको पुगी मेट्न बाँकी छ।
लेख्नुपर्छ दाइ, त्यो धोको पुर्याउने गरी गर्नुपर्छ एउटा।
होइन, याद गर्नुहोस्, अहिले हामी कार्तिकमा प्ले हुँदैछौँ, पुस आउँदैछ, पुस 10 बजे राति लगिदिएको हो नि त मलाई मिस नेपालमा।
हजुर, ए है, अब फेरि त्यो दिन आउनु पर्यो रिपिट छ दाइ, एकदमै।
त्यो स्कुटी छ होइन? आज हामी छायाङ्कनको दौरानमा त्यो स्कुटी फेरि आज।
आज पनि फेरि छ हामीसँग।
मित्रहरू, मिस नेपालको गीतकार म शुभेच्छा थापा त्यतिखेर नायिका मात्रै हुनुहुन्थ्यो, पछाडि निर्मात्री पनि बन्नु पर्यो होइन।
हजुर हजुर, हो,
त्यो बेलामा मलाई मिस नेपालको गीत लेख्दाखेरि अर्कै मित्र हुनुहुन्थ्यो, नाम नभनौँ यहाँ, उहाँले मलाई पारिश्रमिक पनि दिनुभएको थियो एउटा एटिएमबाट झिकेर होइन, उहाँको नाम नल्याउँ।
अरू कोही हुनुहुन्थ्यो निर्माताको रूपमा? हो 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 हो,
अनि शुभेच्छा थापा एउटा नायिका 10 बजे राति एउटा गीतकारलाई पुर्याउन जान्छ भने पक्कै पनि शुभेच्छा थापामा केही गुण छ, त्यसरी म लिन्छु।
Thank you दाइ। त्यो एउटा समय सन्दर्भिक कुरा हुन्छ।
होइन, एउटा छोरी मान्छे, हामी दाजुबहिनीको नाता त त्यहाँ थाहा हुँदैन नि त मान्छेलाई।
यस्तो नि त दाइ, कस्तो हुन्छ भनेदेखि हामी जुन फिल्डमा लागेका छौँ त्यो फिल्ड साह्रै स्ट्रगल गर्ने खालको एकदम गाह्रो छ, त्यसमाथि हाम्रो लगानी थोरै हुन्छ।
त्यो माथि राति 10 बजे
हजुरलाई मैले ट्याक्सी भाडा दिएर पठाउनु भन्दा त मैले पुऱ्याउनु जानु फाइदा भयो नि त मलाई, एउटा निर्माताको हिसाबमा हेर्दाखेरि 500-1000 रुपियाँ सकिन्छ, त्यो 500-1000 रुपियाँले मेरो भोलिपल्टको खाजा खर्च पुग्छ होइन।
कमसेकम राति 500 रुपियाँ जोगियो होइन। त्यहाँ शुभेच्छा थापाले निर्मात्री भएर प्रस्तुत हुनुभयो।
त्यहाँ धेरै कुराहरू छ। हो
त्यहाँ मैले चाहिँ हाम्रो इन्डस्ट्री थाहा छ नि, बिना पात नहलिकन हावा नचलिकन पात हल्लिन्छ यहाँ।
हो नि, एकदमै एकदमै। अब त्यही कुरालाई नेगेटिभले लिनेले जसरी पनि मैले 10:30 बजे राति दुईजना बाइकमा देखेको थिएँ, सकिहाल्यो।
ऊ राति शुभेच्छा बाइकमा देखेको थिएँ भनेर यहाँ हल्ला आउँछ। हाम्रो आन्तरिक कुरा के हो, हाम्रो रिलेसन के हो, हाम्रो नाता के हो, त्यहाँ हेरिँदैन।
हेरिँदैन, हो नि, हो नि,
शुभेच्छा थापा एउटा नायिका घायल बाइकमा छ, त्यो देख्नुहुन्छ क्या। यो परिवार मित्रहरू, चाहे दर्शक मित्र हुनुहुन्छ या चलचित्रकर्मी हुनुहुन्छ, प्लिज म अनुरोध गर्छु यो नेगेटिभ सेन्सबाट बाहिर निस्किनुहोस्। कस्तो लाग्यो?
एकदमै सही कुरा, राम्रो कुरा भनिदिनु हो। किनभने म नारी हुँ, मलाई अझ गाह्रो हुन्छ दाइ होइन, मेरो घर फ्यामिली परिवार हुनुहुन्छ, सबै कुरा, तर पनि एउटा पुरुष छ र पुरुषसँग मिलेर मैले अगाडि काम गरेको छु भने त्यसलाई अनैतिक सम्बन्ध छ भन्न मिल्दैन क्या।
जस्तो अब परिवारको कुरा गर्दाखेरि मेरो स्क्रिप्टमा झरनाजीले काम गर्नुभएको छ।
मान्छेले त्यो खालको एउटा जुन ब्लेम लाउने कुरा छ होइन। हजुर
मलाई शुभेच्छाले जुन इज्जत दिन्छ, झरनाले पनि त्यही इज्जत दिने गरेको छ।
हजुर, एकदम सही कुरा
एउटा दाई भनेर हृदयबाट रेस्पेक्ट गर्ने गरेको छ झरना थापाले।
हो।
भनेपछि त्यो चिज चाहिँ हाम्रा जनमानसमा हेरिँदैन क्या।
हजुर
झरना थापा र शुभेच्छा थापासँग शङ्कर अधिकारी घायलको रिलेसन के हो बुझ्नुहुन्न, ऊ झरनासँग घायल, शुभेच्छासँग घायल भन्ने कुरा लेखिदिनुहुन्छ।
हजुर हजुर
यी प्रसङ्ग छोडौँ। मिस नेपाल हुँदै अहिले नित्या शिवाको आवाज र प्रहलाद तिमल्सिनाको आवाजमा दिलदार चलचित्रमा एउटा गीतमा प्रस्तुत हुनुभयो।
हजुर
मलाई डाइरेक्टर निर्माताले फोन गर्नुभएको थियो, दाइ हामीले 5 दिन डे नाइट गरेर दाइ आज भर्खर गीत सिधे भनेर विवेक थापाले मलाई कल गर्नुभएको थियो।
हजुर, एकदमै हजुर, एकदमै हजुर।
के रह्यो अनुभव सुनाइदिनुहोस् न।
त्यो गीतको त यति धेरै लोकेसन पाएको छ त्यो गीतले। हजुर भोलि गीत आउँदाखेरि थाहा पाउनुहुन्छ, धेरै राम्रो लोकेसन जसको धेरै राम्रो।
नित्या शिवाको आवाजलाई के एउटा कोसे ढुङ्गा भएर इँटा थप्छ त?
हजुर हजुर, एकदमै थप्छ, किनभनेदेखि मेहनत धेरै छ भिजुअल बनाउनलाई। अब गीत पनि त्यस्तै राम्रो छ, मन पर्यो मन पर्यो गीत होइन।
तपाईँ पहिलो चोटि त नभनौँ, पहिले पनि हुनुभएको थियो र मेरो गीत प्रस्तुत हुँदाखेरि एउटा भारतीय नायकसँग तपाईँ प्रस्तुत हुनुभएको छ, यसको अनुभव के सुनाइदिनुहोस् न।
हजुर हजुर। अब उहाँलाई हिन्दी बोल्नुहुन्थ्यो उहाँ होइन, हामी नेपाली बोल्थ्यौँ, तर डायलगहरू चाहिँ राम्रैसँग बोल्नुहुन्थ्यो पढेर बोल्दा। पहिला पनि अब नेपाली चलचित्र खेल्नु भएको रहेछ।
अनि
जस्तो अब यो गीतहरू गर्दाखेरि पनि उहाँलाई अब वर्ड गाउनलाई अलिक गाह्रो हुन्थ्यो नि त।
उच्चारण गर्दाखेरि
अनि सर्ट लिने बेला भयो कि के वर्ड थियो, के क्या था वो वर्ड, क्या था बोलो त एक बार भन्थ्यो कि उसले। अनि त्यसपछि फ्याटअप फ्याटअप म भनिदिन्थेँ, अनि उसलाई सजिलो हुन्थ्यो कि।
मैले
हजुर
दिलदारभन्दा अगाडि नित्या शिवाको आवाजमा उहाँले काम गरिसक्नु भएको थियो कन्फ्युज भन्ने चलचित्रमा।
हजुर, कन्फ्युज भन्ने चलचित्रमा। हजुर
नित्या शिवा र डेभिड शङ्करको आवाज, गीत सङ्गीत मेरो छ।
हजुर हजुर
अलिकति आउट अफ ट्र्याक, उहाँसित भेट्न पाएको छैन, पवन कुमार हुनुहुन्छ उहाँको नाम होइन।
हजुर।
एउटा भारतीय नायक उच्चारण नमिलिरहेको अवस्थामा संवादमा के गाह्रो भएन अभिनय गर्दाखेरि? गीत सङ्गीत त संवाद गएन, एउटा डायलग डेलिभरी गर्दाखेरि त्यस्तो अप्ठ्यारो के भएन, के अनुभव छ?
होइन हजुर, गएन। अब जस्तो कुनै कुनै बेला चाहिँ अलिक बोल्दाखेरि त्यो एकदम ट्र्याक नमिलेको जस्तो हुन्थ्यो, तर त्यसलाई केही फरक नपर्ने रहेछ। जे होस् राम्रैसँग बोल्नुहुन्थ्यो, धेरै नेपाली चाहिँ प्र्याक्टिस गरिराख्ने भएको भएर त्यस्तो खालको अप्ठ्यारो चाहिँ भएन।
मलाई केएस काफ्ले र विवेक थापाले, विवेक त भाइ हो होइन, केएसजी अब निर्माता हुनुहुन्छ, दाइ त्यो मान्छे साह्रै मेहनती छ भन्यो क्या मलाई विवेकले।
हजुर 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 हो हजुर
किन बाबु भनेको त डायलग भोलिको आज दिनुपर्छ, रातभरि नसुतिकन घोकेर आउँछ नि, सेटमा निदाउँछ विवेकले मलाई भन्थ्यो होइन।
हो, सिरियसली लिने रहेछ।
होइन, एउटा प्यासन भनिन्छ जसलाई, एउटा म आर्टिस्ट हुँ, म प्रस्तुत हुँदैछु, यो मेरो ड्युटी हो, यो मेरो कर्तव्य हो, अरू आर्टिस्ट पुगोस् नपुगोस् पवन कुमार सेटमा पुगेको हुन्छ भन्ने मैले सुनेको छु।
हो होइन, अब हामी सँगै बसेर काम गर्छौँ।
यो कतिको सत्य हो मलाई थाहा छैन। हरेक नेपालीले मैले शुभेच्छा थापालाई एउटा कुरामा चाहिँ हृदयबाट स्वागत अथवा धन्यवाद दिनुपर्छ। म 7 बजे आउनुपर्ने मान्छे 6:45 बजे मेरो नायिका सेटमा चाहिँ।
होइन दाइ, अब काम गर्नु छ, दिन छोटो छ होइन, अलिकति हामी कलाकारले पनि फास्ट गरिदिउँ भने।
एउटा कलाकार भइसकेपछि हो, एउटा कलाकारले कलाकारिता बुझेर आएपछि धेरै ठुलो कुरो हो क्या।
हजुर एकदम सर।
एउटा टाइम, मैले मेरा आजका सहकर्मी अजय खड्का, तुलसा निरौलालाई पनि बनाएको थिएँ, टाइमको शुभेच्छा एकदम पङ्क्चुअल चाहिँ याद राख।
हजुर
मैले हिजै जानकारी दिएको थिएँ, कारणवश हुनसक्छ।
हो, यति धेरै टिम लिएर हामी काम गर्छौँ भने अब कलाकारलाई कुरेर त्यो टिम बस्दाखेरि चाहिँ असहजता फिल हुन्छ मलाई चाहिँ दाइ होइन।
यता आज फेरि नित्या शिवाको आवाजमा आउँदै हुनुहुन्छ।
हो, फेरि गर्दैछु,
आज फेरि जिन्दगीको एउटा कथा सुरु भयो।
सुरु हुने
तपाईँको जिन्दगीको कथा पनि बोकेको छ कि यो गीतले?
बोक्न सक्छ दाइ।
हो,
हरेक दिन हरेक पल हरेक क्षण हाम्रो लाइफले एउटा कथा फेरि सुरु गर्छ हरेकपल्ट।
सुरु गर्छ होइन। एउटा मित्रहरू, एउटा श्रीमती कसरी बाँचेकी हुन्छ, आफ्नो श्रीमान अर्काको अँगालोमा हराउँदाखेरि आफूलाई हुने पीडा के हुन्छ, प्रतीक्षा गर्नुहोस्। आज शुभेच्छा थापा प्रस्तुत हुँदैछ यो गीतमा। नित्या शिवाको आवाजमा निरन्तर तपाईँ धेरै गीतमा प्रस्तुत भइराख्नु भएको छ।
हजुर,
के लाग्छ नित्या शिवासँग व्यक्तिगत रिलेसन छ कि छैन?
मेरो दिजु हुनुहुन्छ उहाँ, प्यारो दिजु, मलाई असाध्यै मनपर्छ उहाँको बानी बेहोरा, एटिट्युड सबै कुरा। र अर्को त्योभन्दा ठुलो कुरा कामको कुरा लिँदाखेरि उहाँको स्वर साह्रै राम्रो लाग्छ मलाई।
निरन्तर बग्दाखेरि मैले ढ्याक्कै एउटा यो कुरा याद आयो, अङ्कुशे लायो किन बैमानी, अर्काकी छोरीलाई लाजै नमानी।
हजुर
नित्या शिवाको आवाज, बिजु बज्रको सङ्गीत, राजन महर्जन, म अनि तपाईँसँगै को आर्टिस्ट अनु राई हुनुहुन्थ्यो।
एकदमै हजुर, हो हजुर
पानीमा भिजेको अनुभव सुनाइदिनुहोस् न,
एकदमै। त्यो हामीले त्यति धेरै त्यो जुन आकाशबाटै पानी परेर चाहिँ रुझेर जुन हामीले सुटिङ गरेका थियौँ, खुब रमाइलो भएको थियो त्यो सुटिङ। र अर्को एकदमै, अनि अर्को चाहिँ के भने लक्कीले त्यो पानी परिदिनु, त्यसरी सिन पाउनु पनि ठुलो कुरा थियो।
दुर्भाग्य पनि सुनाइदिनुहोस्। पाउनु ठुलो कुरा थियो,
तर के गर्नु, अनलक्कीले त्यही सिन चाहिँ उठ्दैछ, पछि फुटेजै उठ्दैछ र फेरि रिसुट गऱ्यौँ अलिकति।
ऊ फुटेजै उठ्थ्यो। हामीले अङ्कुशे लायोलाई फेरि रिसुट गऱ्यौँ।
हजुर
क्यामराम्यान हाम्रो रामकृष्ण कणेलजी नै हुनुहुन्छ होइन, अहिले पनि हामीलाई साथ दिइराख्नु भएको छ।
हजुर, उहाँ नै हुनुहुन्थ्यो। हजुर,
एउटा फन्नी गीतमा प्रस्तुत हुनु र स्याड गीतमा प्रस्तुत हुनु एउटा कलाकारको लागि के लाग्छ?
धेरै डिफ्रेन्ट हुन्छ दाइ।
किनभने जब स्याड गानामा जाँदाखेरि त्यो भावनामा बग्नुपर्छ र कलाकारले जस्तो फन्नीमा पनि आफ्नै खालको एउटा एक्ट चाहिन्छ, एउटा आफ्नै खालको एउटा कला चाहिन्छ, जस्तो स्याडमा पनि आफ्नै खालको एउटा कला चाहिन्छ र त्यसमा अलिकति डिफ्रेन्ट डिफ्रेन्ट एउटा आफ्नो एक्ट त्यहाँ भिज्नुपर्ने हुन्छ।
भावनामा बग्नु र बिना भावनामा बग्नु फरक चिज हो नि। चाहिन्छ, कला चाहिन्छ। हामी कला नेपालीबाट पनि प्रस्तुत हुँदैछौँ।
कला नेपालबाट हामी प्रस्तुत हुँदैछौँ। सायद यो मेरो दोस्रोचोटि पनि होला।
अब जाने क्रममा, बग्ने क्रममा निरन्तर यात्रा जारी छ, फेरि पनि हामी आउनेछौँ।
हजुर हजुर,
कला नेपाली मिडियाका दर्शक श्रोताहरूलाई के भन्दै बिदा लिन चाहनुहुन्छ?
जति पनि कला नेपाल यहाँहरूले हेर्नु भएको दर्शकहरू हुनुहुन्छ, भ्युवर्स हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझ पनि निरन्तरता दिँदै जानुहोस्। हामी फेरि यहाँहरूको रमाइलोको लागि, एन्टरटेनको लागि आउँदै गर्नेछौँ र नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। हामीलाई यहाँहरूले हेरिदिनु भयो भने, माया गरिदिनु भयो भने हामी हर हमेसा यहाँहरूको एन्टरटेनको लागि तयार रहनेछौँ।
मित्रहरू, खुलेआम आग्रह गर्दै हुनुहुन्छ, माया गर्नुहोस्, आउनुहोस्, सुवेक्षा थापालाई माया गर्नुहोस्। यही शब्दसहित म पनि ओझेलमा पर्दछु। धन्यवाद।